प्रतिको इफेक्ट हुन्छ भनेपछि मेरो सोचाइ चाहिँ के भनेर हरेक व्यक्ति भाइरल चाहिँ किन हुन्छ भनेपछि किनकि क्यापेसिटी होइन, किनकि क्वालिटी भएर नै भाइरल हुन्छ होइन। त्यत्तिकै त नत्र त सडकमा हिँड्ने मान्छे नै भाइरल हुन्थ्यो होला होइन। उसमा चाहिँ केही न केही त कुरा भएर नै दर्शकले रुचाएर नै भाइरल गराएको हो नि त होइन। अब त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन। उसको छुट्टै पाटो छ क्या भाइरल हुनु नै होइन, हामी दर्शकले रुचाउने पाटो नै अर्कै छ होइन। जस्तो उसले भन्ने बोल्ने शैली होइन, हिँड्ने शैली अनि उसको एक्टिङ होइन कस्तो छुट्टै छ नि त अरूभन्दा होइन। बेग्लै भएर पनि उसलाई दर्शकले रुचाएको हुनसक्छ होइन, रुचाएको पनि छ, मलाई पनि बेस्ट लाग्छ होइन।
सबैलाई सपोर्ट गर्नु नै भएको छ। आज अग्रज कलाकारहरू भनेर सबैजना जति उपस्थित हुनुहुन्छ या आउँदै आउँदै गर्दाको पिँढीहरू सबैलाई मिडियाले स्वागत गर्नुभएकै छ। आज हाम्रो यो म्युजिक भिडियोको सानो एउटा के अरे निमन्त्रणमा पनि हजुरहरू आइदिनु भयो होइन। मिडियाले सबैलाई सपोर्ट गरिरहेको छ, तर यस्तो हुन्छ अब भाइरल भनेर एउटा शब्द ट्याग लगाइदिइसकेपछि त्यही चिजहरू मान्छेले पब्लिकले हेर्न पनि त चाहनुहुन्छ नि त। अनि त्यही भएर पब्लिकले के चाहनुहुन्छ भनेर युट्युबहरूबाट मिडियाहरूबाट त्यही कन्टेन्टहरू खोज्दै हुनुहुन्छ। सपोर्ट त जहाँसम्म लाग्छ मिडियाले सबैलाई गर्नुभएको छ जस्तो लाग्छ,
एकदम सबैलाई
एउटा त्यो हजुरलाई चाहिँ सचिन परियार भाइरल हुनु ठिक हो या बेठिक, के लाग्छ हजुरलाई?
किनभने सबैलाई होइन, सचिनको मात्रै कुरा गर्नुपर्दा चाहिँ होइन, सचिन भाइको मात्रै कुरा गर्नु
मात्रै कुरा त इन्भल्भ त नगरौँ होला होइन,
स्वाभाविक तरिकाले राम्रो हो, बेठिक
बेठिक हुँदै होइन, पक्कै पनि बेठिक होइन, तर
राम्रो हो, तर फ्युचरको लागि चाहिँ होइन केही उसको लागि चाहिँ एक्स्ट्रा सोचिदिनु पर्ने होइन, त्यो पाटो चाहिँ एकदमै रोजिनु पर्छ भन्ने चाहिँ
फ्युचरको लागि चाहिँ केही सोचिदिनु पर्छ अरे।
फ्युचरको लागि त इन्द्रेणीले पढाउँदैछ।
अहिले बल्ल अस्ति हिजो कि अस्ति भर्खर कुरा आयो होइन,
एकदमै
हजुर पढाउँदैछ, अब उसको चाहिँ पढ्ने इच्छा पनि पुरा हुँदैछ।
अनि पढाउँदै हुनुहुन्छ, अब पढ्ने इच्छा पनि पुरा हुँदैछ, सबै कुरा राम्रो होस्। गीत सङ्गीतमा आउनु आए पनि गीत सङ्गीत।
तिमीले बिहे गर्ने भन्या केटी पहिला गई रे, स्वयम्वरमा लगाएको कोठी पनि लै रे। ओ तिमीले बिहे गर्ने भन्या केटी पहिला गई रे, स्वयम्वरमा लगाएको कोठी पनि लै रे।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकैसाथ स्वागत छ। र आज तपाईँहरूले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ होला हामीले आज कस्तो खालको भिडियो लिएर आइसकेका छौँ भनेर। हामीसँग आज चारजना आर्टिस्टहरू हुनुहुन्छ र उहाँहरू एकदम मुस्कान दिएर तपाईँहरूलाई मनमोहित पार्दै आज हाम्रो फ्रेममा आइसक्नु भएको छ। र आज हामी किन आइसकेका छौँ भन्दा आज उहाँहरूको एउटा गीतको रिलिज हुँदैछ र गीतको नाम रहेको छ खुचिङ खुचिङ। र आज हामी त्यो गीतको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। र म सबैभन्दा पहिला यस गीतको गायक योगेश पान सरलाई चाहिँ यो गीतको बारेमा केही सोध्न चाहेँ। खास यो गीतको नाम खुचिङ खुचिङ राख्नुको कारण के होला?
अब सम्पूर्णलाई चाहिँ नमस्कार है, जति पनि प्रेस मिटहरू हुनुहुन्छ, म योगेश पानको तर्फबाट नमस्कार छ, साङ्गीतिक अभिवादन छ र स्वीकारिदिनु होला।
अब नाम एउटा। हजुर हजुर
यसमा चाहिँ यो खुचिङ खुचिङ चाहिँ किन राख्न गइयो भन्दाखेरि चाहिँ यसबारे चाहिँ मलाई अलिक धेरै ज्ञान चाहिँ अलिक कम छ होइन। योमा चाहिँ यो क्वेसन चाहिँ होइन हाम्रो म्युजिक गर्ने मान्छेले सोद्धा अलिक बेटर होला भन्ने मलाई लागेको छ। उहाँ चाहिँ अलिक बिजी व्यस्तता भएर आउन पाउनु भएन होइन।
हजुर
उहाँबाट चाहिँ उहाँले चाहिँ यो गीत चाहिँ मलाई यस्तो यस्तो गीत छ बाबु होइन, यो गर्दाखेरि चाहिँ अलिक बेटर होला यो जेनेरेसनमा चाहिँ भन्दाखेरि चाहिँ मैले गीत सुनेँ होइन।
हजुर
गीत सुनेपछि मलाई आफैलाई बेटर लाग्यो।
हजुर।
अनि त्यसपछि चाहिँ यो गीत चाहिँ मैले गर्नुपर्छ होइन, गर्दाखेरि चाहिँ अलिक मलाई नै आफैलाई बेटर हुन्छ भनेर चाहिँ यो गीत चाहिँ मैले बजारमा ल्याउने सोचाइमा चाहिँ गीत गरिदिएको हो।
खुचिङ खुचिङ भन्नाले यो गीतमा केही कमेडी पार्टहरू छ कि जस्तो मलाई लाग्यो, अब नाम सुन्दै थाहा हुन्छ नि त होइन, खुचिङ खुचिङ लाइक।
एकदमै
र यस गीतमा हजुरसँग आवाज कसले दिनुभएको थियो? फिमेल भोकल
मलाई चाहिँ फिमेल भर्जनमा साथ दिनुभएको छ प्रविशा अधिकारी हुनुहुन्छ।
प्रविशा अधिकारीज्यू, जो एकदमै अहिले नाम चलेको कलाकार गायिका हुनुहुन्छ।
गायिका पनि हुनुहुन्छ। हजुर
र तपाईँलाई चाहिँ साथ दिने गायिका चाहिँ आज हाम्रो फ्रेममा हुनुहुन्न।
हुनुहुन्न, उहाँ चाहिँ
हामी चाहिँ उहाँलाई यस मिडिया मार्फत सम्झिन चाहन्छौँ। र यसमा लिरिक्स चाहिँ
के अरे सागर रेग्मी हुनुहुन्छ,
सागर रेग्मी अनि डिआर सुजन सरको के छ यसमा?
उहाँको म्युजिक रहेको छ।
ए म्युजिक छ, उहाँको चाहिँ लय।
एकदमै
र सबैको कम्बिनेसनमा यो गीत चाहिँ तयार भएर अहिले भिडियो पनि सम्पादन भइसकेर आज रिलिज कति बजी हुँदैछ?
एकदमै भइसकेको छ, रेडी नै छ होइन। ठ्याक्कै 4:15 चाहिँ हामी तपाईँहरूमा आउँदैछु होइन।
हजुर
सबैको एकदमै धेरै मिहिनेत परेको छ होइन, एकदमै चिसोमा उहाँहरू फेरि होइन पुरा यस्तो चिसो छ सिजन पनि होइन, एकदमै भनिन्छ नि होइन, त्यस्तै ड्रेसअप थियो हामीहरूको पनि।
हजुर हजुर हजुर
अब जाडो नभनिकन पनि सहेर होइन मजाले आफूले सक्दो बेस्ट दिनुभएको छ होइन।
हजुर
जति सक्दो होइन तपाईँहरूको अब भनौँ न दर्शकहरूको माया होइन हौसलाको अपेक्षा छ।
हजुर।
अब चाहिँ हामी मोडलतर्फ जान चाह्यौँ। हजुरहरूको परिचय आफ्नो आफै आफै दिँदा राम्रो हुन्थ्यो।
सम्पूर्ण उपस्थित सबैलाई नमस्कार। म रुबिना अधिकारी।
हजुर
म रुबिना अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी चाहिँ सबैजना यहाँ जम्का भेट हुनुको कारण नै हाम्रो गीत रिलिज छ, खुचिङ खुचिङ भन्ने गीत।
हजुर
अब आशा छ हामीले काम चाहिँ राम्रै गरेछौँ जस्तो लाग्छ। म, अन्जु अनि राजी अनि दिपेन्द्र दाई हुनुहुन्न, अरूहरू पनि हुनुहुन्न, सबैलाई सम्झिन चाहन्छु। आवाज त्यतिकै राम्रो छ, प्रविशा दिदीको आवाज भयो, एसीको आवाज एकदम राम्रो, अडियो राम्रो नै छ। त्यही भएर भिडियोमा पनि हामीले अलिक बढी नै मिहिनेत गरेका छौँ। चिसो मौसममा पनि अलि चिसो चिसो खाएर पनि अब राम्रै मिहिनेत गरेर काम गरेको छ। आशा छ 4:15 लेक साइड टिभीमा रिलिज हुँदैछ, त्यहाँबाट जस हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर। जस्तै यो भिडियो गर्दै गर्दा हजुरलाई टिममा एकदम राम्रो लागेको पक्ष के छ? जस्तै मलाई चाहिँ यो टिममा काम गर्दाखेरि हजुरले योभन्दा अगाडि थुप्रै म्युजिक भिडियो गरिसक्नु भएको छ र त्यस ग्रुपभन्दा यस ग्रुपमा चाहिँ के फरक पाउनुभयो काम गर्दा?
कामको हिसाबले हरेक काम गीत आफै फरक हुने बित्तिकै काम पनि फरक भइ नै हाल्छ होइन।
हजुर हजुर
आफ्नो तर्फबाट काम गर्ने भनेको त्यही मिहिनेत गर्ने हो, डाइरेक्टरले भनेअनुसार गर्ने नै हो।
हजुर
यो चाहिँ गीत कस्तो छ भने यो अडियो आफैमा पनि फरक छ, अनि खुचिङ खुचिङ भन्ने त्यो शब्द सुन्दा आफैलाई रमाइलो लाग्ने क्या।
हजुर एकदम।
अनि त्यही भएको कारणले गर्दा खुचिङ खुचिङ आजभोलि टिपिकल चिजहरू फेरि ठ्याप दर्शकहरूले फेरि एकदम सजिलो हुने चिजहरू चुज गर्नुहुन्छ।
हजुर
त्यही भएर खुचिङ खुचिङ पनि हामीले त्यो भनिराख्ने नि त।
हजुर।
अनि त्यही भएर यो क्याची हुन्छ कि यो टिममा जस कुरा राख्नुभयो योगेशजीले, अनि यो टिममा जोडिन पाए त राम्रै हुन्छ जस्तो लागेर अनि जोडिएँ।
जस तपाईँहरू चाहिँ हजुर चाहिँ यस टिमसँग जोडिएर काम गर्न पाउँदा एकदम खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु, राम्रो पक्ष नै त्यही हो।
र म उहाँतर्फ जान चाहेँ, हजुरको परिचय आफै दिनु होला।
नमस्ते, मेरो नाम अन्जु विश्वकर्मा।
हजुर, अनि हजुर पनि यसमा एज अ मोडल ए यसमा चाहिँ स्टेरिङ कास्ट चाहिँ हजुर दुईजनाले दिनुभएको छ
हजुर,
एकदम मेनली
फिमेलबाट चाहिँ,
हामी दुईजना
उहाँ फ्रेममा चाहिँ दुईजना हुनुहुन्छ होइन,
ए फ्रेममा चाहिँ दुईजना हुनुहुन्छ। र यो गीत डान्सिङ बिटको र
एकदम
डान्सिङ बिटको गीत।
विथ कमेडी, हामीले चाहिँ अल इन वान प्याकेज चाहिँ यसमै चाहिँ हेरेर मजा लिन सक्छौँ।
विथ कमेडी एकदम एकदम।
र अन्जुजी, हजुरलाई चाहिँ यसमा काम गर्दा एकदम बेस्ट लागेको पार्ट चाहिँ कुन हो? जस्तै काम गर्दै गर्दा हजुरलाई यस गीतमा मजा लागेको अन्तरा, म्युजिक जुनसुकै पनि हुनसक्छ, मैले यो नै भन्दैन होइन, कुनै व्यक्ति विशेषले हुन्छ नि कोअर्डिनेट गर्दाखेरिको पल, जस्तै कसैलाई चाहिँ डाइरेक्टरले काम गर्दाखेरि मलाई सजिलो भयो भन्ने हुन्छ, कसैलाई चाहिँ मलाई चाहिँ सिङ्गरले हुन्छ नि गायकले चाहिँ यो गाएको चाहिँ एकदम मन पऱ्यो, मलाई चाहिँ एरेन्ज गर्नुभएको सरले चाहिँ यहाँनिरको पार्ट मन पऱ्यो, किनकि हामीले अलिकति क्लु दियो भने चाहिँ यहाँनिर यस्तो छ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, हेरौँ न कस्तो रहेछ भनेर चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई पनि हामीले इन्करेज गर्न सकिन्छ।
सबै राम्रो लाग्यो।
हजुरलाई चाहिँ कुन पार्ट चाहिँ बेस्ट लाग्यो?
मलाई त खुचिङ खुचिङ भन्ने वर्ड एकदम मन पऱ्यो।
खुचिङ खुचिङ, यसको मतलब चाहिँ अरूलाई चाहिँ गिज्याउने टाइपको खुचिङ खुचिङ।
हजुर,
हजुर, अरू हजुरको केही भन्नु छ भिडियोको बारेमा?
भिडियो सबैले हेरेर माया गरिदिनु होला।
ए जे होस्, धेरैभन्दा धेरै माया गरिदिनु होला। र अन्जुजीबाट पनि हामी अहिले हामीलाई हेरिराख्नु हुने दर्शक महानुभावहरूलाई पनि धेरै माया भन्न चाहन्छौँ। र हामी अब राज सरतर्फ जान चाह्यौँ। हजुर हजुर
नमस्ते, मेरो नाम चाहिँ राजदूत नेवार। म चाहिँ यो क्षेत्रमा फर्स्टचोटि गाएको हो।
हजुर सर, हजुरले चाहिँ सर यो भिडियोमा चाहिँ जुन खुचिङ खुचिङ भन्ने म्युजिक भिडियो आज रिलिज हुँदैछ, यसमा चाहिँ हजुरको भूमिका चाहिँ के?
हजुर, म चाहिँ यसको बेहुला, यो म्युजिक भिडियोको बेहुला र मेन एक्टर चाहिँ।
ए हजुर, बेहुला,
उहाँको मेन आर्टिस्ट नै उहाँ हुनुहुन्छ होइन, बेहुला बनेर उहाँको मेन नै हुन्छ होइन।
ए मेन आर्टिस्टमा बेहुला भनेर खेल्नु भएको छ। हजुर।
र हाम्रो दुलै रानी चाहिँ हुनुहुन्न होइन, हुनुहुन्न।
ए हुनुहुन्न।
र उहाँ चाहिँ कस्तो कहानी नै हाम्रो चाहिँ अलि डिफ्रेन्ट तरिकाले छ होइन।
हजुर
हामी सबै
उहाँले चाहिँ जुन सबै कुरा धेरै कुरा चाहिँ इन्भल्भ गरिरहेको छ यसमा चाहिँ होइन।
हजुर।
अनि अब त्यस्तै छ, उहाँले जुन केटीलाई बिहे गर्न गरिरहेको हुन्छ मण्डपबाटै होइन, र उहाँको जुन केटीलाई बिहे गर्दा त्यो उहाँ उसको चाहिँ बोयफ्रेन्ड चाहिँ अर्कै हुन्छ होइन, अर्कै हुन्छ, उसको अर्कै हुन्छ। बिहे गर्दा गर्दै सिन्दुर नहाल्न पाउँदै चाहिँ बेहुली भाग्छ होइन।
त्यसको ठाउँमा चाहिँ खुचिङ खुचिङ भएको हुनुपर्छ।
उहाँ चाहिँ
सबै स्टोरी रिभिल नगर्नु न,
त्यस्तो हुन्छ, त्यस्तो टाइपको छ होइन।
जे होस्, हामीले चाहिँ यहाँबाट चाहिँ अलिकति भिडियोलाई चाहिँ समराइज गरिसक्यौँ।
जे होस्, अब भिडियो रिलिज हुँदैछ, बाँकी मैले अलिकति मात्रै क्लु मात्रै दिएको हो होइन।
क्लु हजुर, एकदम एकदम
अनि जस्तै यो जुन म्युजिक भिडियो खुचिङ खुचिङ बनाउनु भयो नि, यसको सामाजिक उद्देश्य चाहिँ कस्तो खालको, जस्तै कमेडी छ त भनिहाल्नुभयो होइन, कमेडी पनि कस्तो खालको कमेडी हो
त्यस्तै छ होइन। बाँकी चाहिँ मनोरञ्जन उहाँबाट। एकदम
एकदम एकदम।
भन्ने कुरा हुन्छ क्या, जस्तै सामाजिक सन्देश दिने खालको हुन्छ नि त, कस्तो खालको छ त्यो अलिकति थोरै।
एकदम एकदम।
हाम्रो रुबिना
सामाजिक सन्देश त
सामाजिक सन्देश यस्तो छ होइन, अब जस्तो हुन्छ नि त अहिलेको जेनेरेसनमा हेर्नु पर्दा होइन, जस्तो देखिरहेको कुरा हुन्छ, अब केटा हो या केटी हो जुनसुकै पनि हुन्छ होइन। अब केटा मान्छेलाई भनेछ नि त अब दुईवटा तिनवटा तिनवटा केटी खेलाएर हिँड्छ यताउति भन्ने कुरा हुन्छ नि त। जस्तो अब एउटा गर्लफ्रेन्ड हुँदा हुँदै पनि उसँग एउटा बिहे गर्ने एउटा बाचा कसम खाइसकेको हुन्छ होइन, र उसको चाहिँ फेरि अर्कैतिर चक्कर हुन्छ कि एउटा छ होइन अर्कैतिर हुन्छ, र त्यो कुरामा चाहिँ उसले चाहिँ पश्चाताप गर्छ क्या पछि गएर चाहिँ होइन। त्यो बेलामा चाहिँ उसले आएर चाहिँ खुचिङ खुचिङ भन्ने टाइपको चाहिँ त्यो सोचाइ उसलाई चाहिँ पश्चाताप हुन आउँछ, त्यस्तो
जे होस्, अब हजुरको चाहिँ जस्तै
धोका नहोस् कसैलाई।
धोका नहोस् होइन, त्यस्तो टाइपको यो कुरा चाहिँ सजेसन दिन खोजेको चाहिँ एकदम।
धोका नहोस् भन्ने खालको छ। र हामी बोल्दै गर्दा हाम्रो दर्शक महानुभावहरूलाई पनि कस्तो इन्टरटेनमेन्ट टाइपको इन्टरभ्यू त लियो, गीत पनि आउँदैछ भन्यो, तर गीतै गाउँदैन यार भन्ने हुन्छ नि, कसैलाई चाहिँ भइरहेको छ होला।
हो
यो खुचिङ खुचिङ भन्ने गीत कस्तो छ अलिकति गाएर गुनगुनाएर चाहिँ उहाँहरूलाई चाहिँ
अब गाउने मलाई भोइसमा साथ दिनुहुने दिदी चाहिँ हुनुहुन्न होइन, म दुइटै पार्ट चाहिँ गाइदिन्छु होइन, लेडिजको र जेन्ट्सको म दुइटै गाइदिन्छु।
होइन जस्तै हस् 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 सर,
झनै राम्रो भयो।
झनै राम्रो।
सुरुमा चाहिँ म लेडिजको पार्ट चाहिँ गाइदिन्छु होइन। तिमीले बिहे गर्ने भन्या केटी पहिला गई रे, स्वयम्वरमा लगाएको कोठी पनि लै रे। ओ तिमीले बिहे गर्ने भन्या केटी पहिला गई रे, स्वयम्वरमा लगाएको कोठी पनि लै रे। मेरो माया लत्याएर, मेरो माया लत्याएर उसको पछि लायो, उसले पनि धोका दिई कठै बल्ल खायो। खुचिङ खुचिङ हाय खुचिङ खुचिङ हा खुचिङ खुचिङ। यो चाहिँ गर्ल्सको पार्ट रहेको छ होइन। भोइसमा चाहिँ अलिक डिफ्रेन्ट तरिकाले बिचरोमा भनिरहेको छ होइन। केटीले खुचिङ भन्यो होइन, बेहुली पनि भएको छ होइन, अलिक धोका खाइसकेपछि चाहिँ अब बिचरोमा भन्नु पऱ्यो नि त, उसले खुचिङ भनिरहेको बेलामा चाहिँ त्यो चाहिँ बिचरो भन्ने पार्ट चाहिँ हामीले एक्स्ट्रा थपेका थियौँ होइन। केटाको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब शिरमा हात राखी रुनुको के फाइदा, तिमीले हुन्छ भने हाम्रो जीवन हुन्थ्यो काइदा। हो अब शिरमा हात राखी रुनुको के फाइदा, तिमीले हुन्छ भने हाम्रो जीवन हुन्थ्यो काइदा। बेहुलो बनी जग्गेमा छु, बेहुलो बनी जग्गेमा छु, बेहुली भागेपछि तिमीले जित्यौ मैले हारे दशा लागेपछि। बिचरोमा बिचरोमा हा हा बिचरोमा, यस्तो टाइपको चाहिँ रहेको छ होइन।
यस गीत चाहिँ एकदमै रमाइलो बनेको रहेछ। I hope यो गीतले चाहिँ करोड क्लबमा पुगोस्, सफलताको शिखर चुमोस् होइन।
त्यो त एकदम एकदम अब भिडियो आइसकेपछि कुरा हो होइन।
एकदमै हजुर। अनि दर्शक महानुभावहरूले चाहिँ एकदम रुचाइदिनु हुनेछ भन्ने पनि हामी आशा गर्छौँ। र अब चाहिँ हामी यस कुराभन्दा थोरै मोडिन चाह्यौँ। अहिले जस्तै हाम्रो सामाजिक सञ्जालमा उठिरहेको कुराहरू र जुन मिडियालाई र नव प्रतिभाहरूलाई चाहिँ अलिकति दमन पारेर बोलेको जस्तो पनि लाग्छ र हाम्रो यस मिडिया क्षेत्र ठिक होइन भन्ने कुरातर्फ पनि मोडिन गइरहेको छ, जुन कुरा हो सचिन परियार अहिले मिडियामा निकै नै भाइरल हुनुहुन्छ। उहाँको बारेमा हजुरहरूको खास राय सल्लाह के छ, धारणा के छ?
धारणा केही छ विशेष गरेर?
उहाँ भाइरल हुनु ठिक हो या बेठिक हो?
यस्तो मलाई चाहिँ के लाग्छ भनेपछि होइन, उहाँहरूको चाहिँ अब के छ होइन सजेसन यसमा चाहिँ होइन, के छ व्यक्तिगत हुन्छ नि त, हरेकको एउटा सोचाइ हुन्छ होइन, उसप्रतिको एकको हुन्छ भनेपछि मेरो सोचाइ चाहिँ के भनेर हरेक व्यक्ति भाइरल चाहिँ किन हुन्छ भनेपछि किनकि क्यापेसिटी होइन, किनकि क्वालिटी भएर नै भाइरल हुन्छ होइन। त्यत्तिकै त नत्र त सडकमा हिँड्ने मान्छे नै भाइरल हुन्थ्यो होला होइन। उसमा चाहिँ केही न केही त कुरा भएर नै दर्शकले रुचाएर नै भाइरल गराएको हो नि त होइन। अब त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन, उसको छुट्टै पाटो छ क्या भाइरल हुन होइन, हामी दर्शकले रुचाउने पाटो नै अर्कै छ होइन। जस्तो उसले भन्ने बोल्ने शैली होइन, हिँड्ने शैली अनि उसको एक्टिङ होइन कस्तो छुट्टै छ नि त अरूभन्दा होइन, बेग्लै भएर पनि उसलाई दर्शकले रुचाएको हुनसक्छ होइन, रुचाएको पनि छ, मलाई पनि बेस्ट लाग्छ होइन। म पनि एक्चुअली उसको फ्यान नै हो होइन, मलाई चाहिँ त्यही लाग्छ। अब उसको सानै उमेर हुँदा चाहिँ होइन, उसलाई चाहिँ अब उसको भविष्यको लागि चाहिँ होइन, फ्युचरको लागि चाहिँ भनौँ एउटा पढाइ पनि त्यत्तिकै इम्पोर्टेन्ट कुरा हो। र सङ्गीत क्षेत्रमा चाहिँ इन्भल्भ गराउँदाखेरि चाहिँ अलि जुन कुरा चाहिने हुन्छ होइन सङ्गीतमा, त्यो कुरामा चाहिँ अलि धेरै नै ज्ञान उसलाई चाहिँ थपिदिनको लागि सुरुदेखि नै स्टार्टमै होइन उसलाई म्युजिक क्लासहरू यताउति गराएको भए अझ बेटर हुन्थ्यो कि भन्ने मलाई त्यो लाग्छ होइन। बाँकी अरू कुरा त मलाई अब त्यो भित्र अझै मोडिनु म चाहेन होइन, मलाई चाहिँ मलाई थाहा भएको कुरा चाहिँ।
जस्तै हामीले रिपोर्टिङ गर्दै गर्दा हामीले सुनेअनुसार चाहिँ मिडियाहरू रिपोर्टरहरू चिया खाना खाजा पड्काउन आउनुहुन्छ होइन, अग्रज कलाकारहरूलाई मतलब गर्नुहुन्न, भाइरलको पछि भाग्नुहुन्छ भन्ने जस्ता कुराहरू हामीले सुनेका छौँ। हजुरहरूको विचारमा चाहिँ के लाग्छ, मिडिया साँच्चै चिया खाजाकै लागि कन्टेन्ट खिच्दै भिडियो खिच्दै भाइरलकै पछाडि हिँड्छ जस्तो लाग्छ हजुरहरूको विचारमा, सचिनको विषयलाई
त्यस्तो
होइन एक्चुली होइन, त्यस्तो अब सचिनको विषयलाई मात्रै होइन होइन, धेरै हुनुहुन्छ सचिन जस्ता त हजारौँ छन् नि भाइरल त होइन, आउने जाने आउने जाने क्रम त जारी छ नि त होइन।
लिएर? हजुर हजुर हजुर
भाइरल भन्ने कुरा अब जस्तो कि भाइरललाई पनि कस्तो टाइपले गराइदिएछ भनेपछि अब मलाई लागेको कुरा होइन, कतिपय मान्छेमा त्यो भाइरल हुने चाहिँ उसै क्यापेसिटी चाहिँ छ होइन, तर त्यो कुरा चाहिँ पछिको जेनेरेसनमा गएर चाहिँ निभाउन नसक्ने स्थिति एकैचोटि आउने जस्तो होइन, अनि एकदमै चाहिँ हराइदिने होइन, धेरै छ नि त, आउँछ भाइरल होइन, जान्छ फेरि त्यस्तो जो अब मेन हुन्छ नि त, के अरे सिनियर मान्छे हुन्छ यो सङ्गीत क्षेत्रको फिल्डमा होइन, धेरै छन् त अग्रज कलाकारहरू छन्, धेरै ज्ञान भएका मान्छेहरू, त्यो मान्छे त कता कता गायब छ होइन, कता के के छ, उनीहरूको कुरालाई चाहिँ जो उनीहरूमा भएको ज्ञान छ, कला छ, उसलाई चाहिँ नजरअन्दाज गरे जस्तो पनि भइरहेको पनि हो होइन।
हजुर हजुर हजुर।
अब जोसँग त्यो क्यापेसिटी छ उसको चाहिँ उसलाई चाहिँ मान्यता नदिइरहेको पनि देखिन्छ होइन धेरै पछिल्लो समयमा होइन। र भाइरल हुनुको कारण पनि अब उसमा चाहिँ केही न केही क्यापेसिटी भएर नै हो होइन, त्यस्तो अब गलत मलाई लाग्दैन। र मिडियाको तर्फ चाहिँ भन्नुपर्दा चाहिँ उसले पनि एक्स्ट्रा कुरा चाहिँ होइन के अरे पब्लिक अगाडि ल्याउँ भन्ने कुरा चाहिँ उसको पनि त्यही चाहना भएर पनि हुनसक्छ होइन। अब त्यो बाँकी कुरा त मलाई त्यति ज्ञान भएन होइन, मिडियाको बारेमा त्यति छैन होइन, मलाई थाहा भएको कुरा चाहिँ
हाम्रो रुबिना म्यामको राय के छ?
होइन, यस्तो हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो दिमागले जति भ्याउँछ त्यति नै कुरा गर्ने हो होइन। यस्तो हुन्छ, मिडियाले सबैलाई सपोर्ट गर्नु नै भएको छ। आज अग्रज कलाकारहरू भनेर सबैजना जति उपस्थित हुनुहुन्छ या आउँदै आउँदै गर्दाको पिँढीहरू सबैलाई मिडियाले स्वागत गर्नुभएकै छ। आज हाम्रो यो म्युजिक भिडियोको सानो एउटा के अरे निमन्त्रणमा पनि हजुरहरू आइदिनु भयो होइन। मिडियाले सबैलाई सपोर्ट गरिरहेको छ, तर यस्तो हुन्छ अब भाइरल भनेर एउटा शब्द ट्याग लगाइदिइसकेपछि त्यही चिजहरू मान्छेले पब्लिकले हेर्नु पनि त चाहनुहुन्छ नि त। अनि त्यही भएर पब्लिकले के चाहनुहुन्छ भनेर युट्युबहरूबाट मिडियाहरूबाट त्यही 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 कन्टेन्टहरू खोज्दै हुनुहुन्छ। सपोर्ट त जहाँसम्म लाग्छ मिडियाले सबैलाई गर्नुभएको छ जस्तो लाग्छ,
एकदम एकदम सबैलाई गर्छ होइन,
एउटा त्यो हजुरलाई चाहिँ सचिन परियार भाइरल हुनु ठिक हो या बेठिक, के लाग्छ हजुरलाई?
किनभने सबैलाई नगरेर होइन। सचिनको मात्रै कुरा गर्नुपर्दा चाहिँ होइन, सचिन भाइको मात्रै कुरा गर्नुपर्दा
मात्रै कुरा त इन्भल्भ त नगरौँ होला होइन।
होइन, जस्तै अहिले सचिन भाइलाई मात्र हजुर हजुर, अहिले जस्तै अहिलेको अवस्थामा, वर्तमान अवस्थामा सचिन परियार भाइ युट्युबको नम्बर 1 किङै भन्न मिल्छ, किनकि उहाँको धेरै जसो भिडियो ट्रेन्डिङमा छ अहिले।
सचिन भाइमा केही न केही क्यापेसिटी छ होइन।
हामीले त्यो हिसाबले हेर्दा अहिले हाम्रो अग्रज कलाकारहरूले सचिनलाई र मिडियालाई ब्लेम गर्दै अहिले ठुलो विवाद ल्याइराख्नु भएको छ र हजुरहरूलाई यो विवाद ल्याउनु ठिक हो या होइन, के लाग्छ हजुरहरूलाई?
होइन, यस्तो हो, सबैले आफ्नो विचार प्रकट गर्नुभएको हो।
हजुर,
सचिन भाइको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ ऊ छुट्टै खालको रमाइलो छ क्या, उमा केही न केही चिज छ। सानो बच्चा, हामी सुरुमा आउने बेला मिडियामा आउने बेला क्यामेरासँग हामी डराउने मान्छे होइन, तर सानो भाइ ऊ कसैसँग डराउँदैन, ऊ मजाले हुन्छ नि रमाइलो गरिरहेको हुन्छ। इन्टरटेनमेन्ट फिल्ड हो, उसले इन्टरटेन गरिरहेछ। तर यति हो कि अग्रजहरूले भनेको कुरा पनि के भने अलिकति उसको फ्युचरको बारेमा सोचिदिन पाए हुन्थ्यो भन्ने मात्रै कुरा हो, नत्र ऊमा चाहिँ क्यापेसिटी भएरै ऊ छ भाइरल भन्ने चिज केही पनि क्षमतै नभएको पनि हुँदैन।
हो त्यो कुरा चाहिँ एकदमै
केही होला नि केही कुराहरू भाइरल भएको जुनमा चाहिँ केही चिजै छैन। तर सचिन भाइको कुरा गर्नुपर्दा उसको गायकी भन्दा पनि एक्टिङ अझै राम्रो छ, अनि
एकदम
जे होस्
बोलेको शब्दहरू त्यतिकै राम्रो बोल्छ होइन।
हजुरहरूको विचारमा चाहिँ सचिन भाइरल हुनु स्वाभाविक तरिकाले राम्रो हो, बेठिक?
हजुर, बेठिक हुँदै बेठिक हुँदै होइन, पक्कै पनि बेठिक होइन, तर
राम्रो हो उसको, तर फ्युचरको लागि चाहिँ होइन केही उसको लागि चाहिँ एक्स्ट्रा सोचिदिनु पर्ने होइन, त्यो बाटो चाहिँ एकदमै रोजिनु पर्छ भन्ने चाहिँ
फ्युचरको लागि चाहिँ केही सोचिदिनु पर्छ चाहिँ।
फ्युचरको लागि त इन्द्रेणीले पढाउँदैछ,
अहिले बल्ल अस्ति हिजो कि अस्ति भर्खर कुरा आयो होइन,
एकदम एकदम एकदम
हजुर पढाउँदैछ, अब उसको चाहिँ पढ्ने इच्छा पनि पुरा हुँदैछ।
अनि पढाउँदै हुनुहुन्छ, अब पढ्ने इच्छा पनि पुरा हुँदैछ, सबै कुरा राम्रो होस्। गीत सङ्गीतमा आउनु आए पनि गीत सङ्गीतलाई पनि अझै हुन्छ नि सिक्दै सिकेर आउँदा त राम्रो हुन्छ नि त।
एकदम हो, त्यो चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्छ।
अनि सिक्दै गर्नुहोस्। सचिन भाइलाई एकदमै धेरै शुभकामना, आजभन्दा अझै राम्रो होस्, अझै ट्रेन्डिङमा सधैँ रहिरहन सफल हुनु।
देख्न नपाऊँ होइन हामीहरू चाहिँ।
अनि हजुरहरूले चाहिँ होइन, जुन अग्रज कलाकारहरूले आफ्नो राय राख्नु भएको छ त्यो कुरामा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो,
जस्तो उहाँहरूले चाहिँ सचिनप्रति राख्नुभएको धारणा र मिडियाप्रति राख्नुभएको जुन कुराहरू छ मिडियामा हजुरहरूको चाहिँ त्यसमा चाहिँ के छ सोचाइ? अब जस्तै
यस्तो आफ्नो आफ्नो विचार हो होइन, कसैको पनि विचारलाई तैँले नराम्रो भनिस् तैँले राम्रो गरिस् भनेर जज गर्न हामी पनि कोही पनि होइन।
हजुर हजुर
अग्रजहरू हुनुहुन्छ, केही संसार हामीभन्दा बढी देखेर बोल्नु भएकै पनि होला होइन।
हजुर।
सबै कुरा नराम्रो सबै कुरा राम्रो भन्न पनि मिल्दैन। आफ्नो तर्फबाट आफूले जस्तो भोग्यो लाइफमा त्यस्तै नै कुरा राख्ने हो। अब यत्रो मैले 20-30 वर्ष यो सङ्गीत क्षेत्रलाई भनेर मैले आफ्नो जीवनै सुम्पिँदा पनि मैले यहाँबाट के पाइनँ, केही पनि नपाएपछि हिजो सानो एउटा आएको टिकटकबाट या फलानु कुनै ठाउँबाट आएर त्यो बाबुको या त्यो बहिनीको यस्तो हाई हाई मेरो चाहिँ केही छैन भनेर त्यो कुरा पनि हुनसक्छ। अथवा उहाँहरूले त्यो आउने पिँढीहरूको फ्युचरको बारेमा सोचेर अझै राम्रो सिकेर आइदिए राम्रो हुन्थ्यो भनेर विचार पनि गर्नुभएको होला। धेरै के सोचेर त्यस्तो कुरा गर्नुभयो उहाँहरूलाई थाहा होला। तर जहाँसम्म लाग्छ यहाँ गलत सही कोही पनि छैन, यो सबै सिचुएसन यो समय हो। आज यो कुरा ठिक छ, भोलि त्यो कुरा बेठिक हुनसक्छ होइन। त्यही भएर अग्रजहरूले पनि केही सोचेरै राख्नुभयो होला। उहाँ सचिन परियार पनि केही क्यापेसिटी भएरै आउनुभएको।
के क्यापेसिटी भएको चाहिँ देख्नुहुन्छ क्या सचिन परियारमा चाहिँ तपाईँले?
होइन, सचिन आफै उसको बोली हेर्नु न, को होला टिकटक उहाँको सानो बाबुको आवाजमा टिकटक नबनाउने होइन। फिल्म लाइनदेखि लगेर दोहोरीदेखि लगेर म्युजिक भिडियो आधुनिक हरेक क्षेत्र या क्षेत्रभन्दा बाहिरको मान्छेहरूले पनि हरेक व्यक्तिले के हरेक टिकटकका स्टार भनौँ होइन, सबैले उहाँको आवाज के छ हजुर भन्नेमा बोल गर्नुभएको छ। त्यत्तिकै त गर्नु भएन होला, पक्का पनि लोकप्रिय भएरै भयो। तर यो भाइरल भनेर ट्याग नलागोस्, जीवनभर उहाँको काम चाहिँ लोकप्रिय हुन पुगोस् कि, त्यति नै हो।
भन्न खोज्नु भएको सदाबहार होस् भन्नुभएको, भाइरल भएर भाइरल नहोस् भन्ने
सदाबहार होस् किनभने
भाइरल नै नरहोस् होइन, र भोलि
भाइरलमै नरहोस्,
हजुरहरूको विचारमा चाहिँ भाइरल भनेको चाहिँ अब एक अलिक समय छ,
सर्टेन टाइमको लागि त्यो, किनभने
सर्टेन टाइमको लागि मात्रै हो, अहिलेसम्म सिचुएसनमा
छ, त्यसपछि पछि छैन, त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हजुरहरूको सोचाइ छ।
नहोस्, लोकप्रिय होस्। भाइरल भन्ने कुरा हामी सबैले देखेका छौँ मिडियामा एकदम एकदमै जताततै छाउने, फेरि एक महिना दुई महिना
हजुर
छिनमै आउने छिनमै हराउने भइरहेको
नहुँदै हराउने, त्यो
हजुर हजुर।
प्रक्रिया चाहिँ ज्यादा हुन्छ होइन, त्यो चाहिँ नहोस्।
नहोस्। सचिन भाइको चाहिँ यो क्षेत्रमा चाहिँ लोकप्रिय बन्दै जानु कि उहाँको चाहिँ हरेक कुरा, हरेक चिजहरू, हरेक ट्यालेन्ट।
यसको लागि चाहिँ तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ उहाँले सङ्गीत सिक्नु पर्यो, यस क्षेत्रलाई चाहिँ सोचेर बुझेर
एकदम एकदम।
मेन कुरा पढ्न, हजुर, पढ्न इच्छा गर्नुभयो थियो, पढ्नु, अनि त्यसपछि अब जिन्दगी भोग्दै जाँदा सबै कुरा सिक्ने हो।
राम्रोसँग जानेर अँगाल्नु पर्यो। हजुर
अनि उहाँको इच्छा गीत गाउन छ, यति राम्रो गाउनुहुन्छ, टुक्का पनि जोडेको हामीले सुन्छौँ होइन, रमाइलो लाग्छ। अनि गीत सङ्गीत सिक्दै जानु, मेन कुरा पढ्नु, अनि त्यसपछि अरू भनेको जिन्दगी भोग्दै जाँदा, जिन्दगी जिउँदै जाँदा सबै कुरा सिकिँदै जाने कुरा हो। सबै पर्फेक्ट कोही पनि हुँदैन, त्यही पनि त्यति सानो बाबुलाई।
हजुर। सचिन परियार भाइको सल्लाह सुझावको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामी अहिले कार्यक्रमको अन्त्यतर्फ छौँ र हजुरहरूले मैले सोध्न छुटाएका कुराहरू र हजुरहरूलाई मनमा लागेका कुराहरू के छ?
हजुर,
अब हामीले चाहिँ यो कुरा छुटायो होइन भन्न छ, जस्तै हजुरहरूको म्युजिक भिडियोतर्फ जोडियो होइन, अब के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकवृन्दहरूलाई?
अब मनमा लागेको हजुर।
आगामी योजना सँगसँगै होइन,
अब आगामी योजना
पछि चाहिँ अब कसरी आउनुहुन्छ, यही टिम नै बन्डिङ भएर आउनुहुन्छ कि होइन, के छ?
एकदम एकदम। अब कस्तो छ भनेपछि हामी चाहिँ जब कार्य सुरु गरिसकेपछि होइन, एउटै टिममा चाहिँ काम गर्दा अझ बेटर हुन्छ, सजिलो पनि हुन्छ। सधैँ काम गरिरहेको मान्छेसँग काम गर्न पाउँदा सजिलो पनि हुन्छ, कुनै कुराहरू कम्प्रोमाइज हुँदैन होइन, अझ बेटर हुने काम हुन्छ। र हिजोभन्दा आज र आजभन्दा भोलि राम्रो काम गर्दै जाने हो होइन। एउटा टिमवर्क भनेकै बलियो हुन्छ नि त होइन, सिङ्गल काम गर्नु र टिमवर्क गर्नुमा त धेरै फाइदा छ नि त होइन।
हजुर।
हरेक कुरामा सल्लाह सुझावहरू धेरै प्रतिक्रियाहरू पाइन्छ होइन, कस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा हुन्छ। र दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ अबका दिनहरू चाहिँ होइन यसै गरी जुन आजको म्युजिक भिडियो आउँदैछ त्यो बाहिरिसकेपछि चाहिँ कस्तो प्रतिक्रिया पाउँछौँ तपाईँहरू माझबाट होइन, र त्यही अनुसारले त्यही प्रतिक्रिया पाए अनुसार चाहिँ हामी अगाडि पाइलाहरू कदम चाल्नेछौँ होइन। टिमवर्क नै होइन राम्रो, यही टिम चाहिँ फेरि अर्को भिडियोमा देख्न पाउनुहुनेछ तपाईँहरूले चाहिँ। र यो भिडियोलाई चाहिँ म्युजिक भिडियोलाई चाहिँ जति सक्दो माया गरिदिनु होला र हामी केही बिगारेका त्रुटिहरू हुन सक्छन् होइन, त्यसो सल्लाह सुझाव दिनु होला र हामी सुधार्नेछौँ। केही गल्तीहरू भए पक्कै पनि हुन सक्छन् होइन, कमी कमजोरीहरू धेरै नै हुन्छन् र माया गरिदिनु होला। यति नै मबाट चाहिँ यति भन्न चाहन्छु। बाँकी
हाम्रो म्युजिक भिडियोको दुला निकै लजाए जस्तो पनि गर्नुभएको छ, डराए जस्तो पनि गर्नुभएको छ, टोलाउनु भएको छ, किन म्युजिक भिडियोमा दुलैले छोडेर भाग्यो भनेर हो? मलाई त्यस्तै लागिरहेछ।
त्यस्तो होइन,
भिडियो गर्दा साँच्चै रोइदिनु भएको थियो कि उहाँ चाहिँ।
यार यार मेरो जिन्दगी बेहाल छ यार, भिडियोमा नि छोड्यो। त्यस्तो त केही भएको छैन
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
लाइफमा पनि छोड्यो भन्ने
होइन, एकदमै टोलाइराख्नु भएको छ।
जस्तै राज सर, तपाईँ फर्स्ट टाइम खेल्नुभयो म्युजिक भिडियो होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ कि होइन अन्त्यमा?
हजुर एकदमै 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 रमाइलो लागिरहेछ।
मलाई एकदम रमाइलो लागेको छ। हजुर, एकदम रमाइलो।
अब साइडमा यस्तो राम्रै राम्रै युवतीहरू राखेर नरमाइलो भन्ने भन्न पनि भएन होइन, it's just a फन होइन।
अनि उहाँहरूको सपोर्ट पनि राम्रो पाइयो है,
ए हजुर हजुर, कस्तो खालको सपोर्ट भन्नाले?
मतलब एक्टिङ गर्दाखेरि।
ए हजुर हजुर, फेरि हाम्रो दर्शक महानुभावहरू अलिकति यो कुरा सोधिदिए हुन्थ्यो भन्ने खालको हुनुहुन्छ होइन, किनकि यो इन्टरटेनमेन्ट फिल्ड हो, यसमा जस्तो कुराहरूलाई जसरी बुझ्यो त्यसरी बुझ्न सकिन्छ। तर हामी चाहिँ यो कुरा चाहिँ रमाइलोको लागि यहाँ समेटेका छौँ, यसलाई अन्यथा नलिनु होला। र हामी चाहिँ
अर्को फन्ने होइन,
जस हजुरलाई म्युजिक भिडियो हजुरको चाहिँ रियल लाइफमा चाहिँ हजुर दुला हो बन्नुभयो?
छैन छैन।
छैन। म्युजिक भिडियोमा चाहिँ फर्स्ट टाइम होला दुला बन्नुभएको, कस्तो फिल भयो दुला भन्दा?
हजुर, अब त्यो त म भन्नै सक्दिनँ कि कस्तो फिल भयो भनेर।
म निकै ह्याप्पी छु, मलाई बहुत खुसी लागिरहेछ, त्यही भयो होला है।
हजुर हजुर, एकदम एकदम।
अब बिहे गर्दाखेरि कस्तो अब जस्तै सिन्दुर पनि हालिन्छ होइन, यो मेरो नै श्रीमती हो जस्तो फिल भएन कता कता?
हजुर, सिन्दुर त हाल्नै पाइएन नि,
भागाइ त होला।
हाल्नै पाइएन।
हाल्नै पाएन। अनि हजुरको जस्तो हुन्छ नि रियालिटी लाइफमा जस्तो मन त दुखेन
अब कथाले नै त्यस्तै बनाएको थियो त,
होइन? कथाले यो नमागेको भयो हुन्थ्यो जस्तो लागेन?
रियल रियल हुनुपर्छ भन्नुभयो होइन?
लागेन?
एकजना गएपछि अर्को आयो नि त, त्यो पनि लागिन्छ।
ए भनेपछि हजुरको अर्थमा खुट्टा भए जुत्ता जति पनि भन्ने छ।
हजुर हजुर हजुर
जस हामीले चाहिँ यो रमाइलोको लागि यो कुरालाई चाहिँ बिचमा जोड्यौँ र अब चाहिँ हामी कार्यक्रमलाई टुङ्ग्याउने क्रममा छौँ। हाम्रो मोडल लक्ष्मी है हजुर, अन्जु, सरी अन्जुजी बिचमा बसेर मुसु मुसु हाँसिराख्नु भएको छ, लजाइराख्नु भएको छ।
हजुर
उहाँ चाहिँ अलिकति बोल्न डराउनु हुँदो रहेछ या लजाउनुहुन्छ। हजुरको चाहिँ के छ राय, सल्लाह सुझाव?
अब हाम्रो आज रिलिज हुँदैछ सङ, सबैले माया गरिदिनु होला,
हजुर, माया भन्नाले कसरी माया गर्ने?
हेर्ने सेयर गरिदिनु होला, सबैले टिकटक बनाइदिनु होला।
हेर्ने अनि हजुर टिकटकमा हजुरको टिकटक आइडी भनिदिनु न त्यसो भए यहाँबाट।
मेरो अन्जु विश्वकर्मा।
अन्जु विश्वकर्मा 6।
हजुर।
अनि हजुरको
मेरो रुबिना अधिकारी।
रुबिना अधिकारी। खासमा हजुरहरूको यसमा चाहिँ रोल भन्दा पनि हजुरको यो गीतको चाहिँ डान्सर होला,
यस्तो हो त्यो उहाँ चाहिँ मेरो सपोर्टिङमा हुनुहुन्छ।
सबै त्यसमा चाहिँ मिक्समा छ होइन। यस्तो छ कि मैले
उहाँको दुलै चाहिँ अर्कै हुनुहुन्छ भन्नुभयो होइन?
दुलै अर्कै हुन्छ होइन।
ए दुलै चाहिँ अर्कै हो?
यो कहानी चाहिँ पुरै एकैचोटि अहिले नभनिदिउँ होला होइन, गीत देखि
होइन होइन, जस्तै रोल होइन, जस्तै हामीले रोलसम्म त भन्न मिल्यो,
एकदम एकदमै
सायद यो इन्टरभ्यू नै हजुरको पहिला आउँछ होला भिडियो नै।
यो त दर्शक।
त्यो पनि त्यो हुनसक्छ होइन। ठिक छ, त्यो हेरेर थाहा पाइसक्नु के के क्लुहरू हामी दिन सक्छौँ होइन।
हजुर हजुर,
र उहाँ चाहिँ अब मेन आर्टिस्ट नै हो क्या, उहाँ दुईजना नै मेन आर्टिस्ट मेन नै हुन्छ होइन, मेन नै हुन्छ होइन।
ए दुईजना नै मेन आर्टिस्ट हो। उहाँ चाहिँ दुला चाहिँ उहाँ पनि मेन आर्टिस्ट नै हो।
सबैको भूमिका नै
लास्टमा धोका खाने नै वही हो, बिहे गर्ने भनेर सुरुमा खुसी हुने पनि वही हो।
हजुर
अनि के अरे चोक्टा खान गएको बुढी झोलमा चुर्लुम्म डुबेर मऱ्यो भन्ने पनि वही हो लास्टमा होइन?
चाहिँ उहाँले
अब खुचिङ खुचिङ हुने चाहिँ वहीँ हो लास्टमा गएर।
हजुर।
जस तपाईँहरूको यो गीतले चाहिँ सफलताको शिखर चुमोस्, करोड क्लबमा जाओस् र लेकसाइड टिभी नेपालबाट चाहिँ यो गीत चाहिँ आज रिलिज कति बजे हुँदैछ?
ठिकै 4:15मा चाहिँ सर।
ए 4:15 चाहिँ प्रिमियरिङै हुन्छ होला। 4:15 चाहिँ प्रिमियरिङ हुँदैछ। कृपया सम्पूर्णले हेरेर साथ दिनुहोला। I think मलाई चाहिँ लाग्छ तपाईँहरूको यो म्युजिक भिडियो चाहिँ बब्बाल हुनेवाला छ र ब्लास्ट गर्नेवाला छ होइन? खुचिङ खुचिङ जसले चाहिँ तपाईँहरूलाई चाहिँ यो गीत चल्दैन भनिरहेछ नि, कुनै न कुनै हुन्छ कि मान्छे, त्यो मान्छेलाई चाहिँ खुचिङ खुचिङ पार्नेछ भन्दै अब हामी चाहिँ अन्त्यमा बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, जय नेपाल।